दर्शकवृन्द सबैजनालाई जय मसीह। धर्मशास्त्र बाइबल यस्तो पुस्तक हो, इतिहासमा परमेश्वरले मानिसहरूको बीचमा जे काम गर्नुभएको छ र परमेश्वरप्रति मानिसहरूको विश्वास र धर्मराहपना भएको छ त्यो कुरालाई जस्ताको तस्तै उजागर गरिदिएका यस्तो पुस्तक हो बाइबल। बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 22 अध्यायलाई लिएर आएको छु। हामी सँगै अध्ययन गर्नेछौँ, सरल भाषाले छोटकरीमा छलफल गर्नेछौँ र निष्कर्षमा जानेछौँ र हामीले के शिक्षा लिन सकिन्छ भन्ने विषयमा हामी सिक्नेछौँ। उत्पत्ति 22 अध्याय बाइबलको एक महत्त्वपूर्ण खण्ड हो, जसमा परमेश्वरले अब्राहामको विश्वास र आज्ञाकारिताको परीक्षा लिनुभयो। यस अध्यायको प्रमुख विषय अब्राहामद्वारा आफ्ना प्रिय पुत्र इसहाकलाई बलिदान गर्न तयार हुनु हो। यहाँ अध्यायको विस्तृत व्याख्या र विश्लेषण प्रस्तुत गरिएको छ। 1. उत्पत्ति 22 मा परमेश्वरले अब्राहामलाई आफ्नो एकमात्र पुत्र इसहाकलाई बलिदान गर्न आदेश दिनुभयो। अब्राहाम पूर्ण विश्वासका साथ इसहाकलाई मोरिया पर्वतमा लिएर जान्छन् र बलिदान चढाउन तयारी गर्छन्। जब उनी इसहाकलाई बलिदान गर्न लागिरहेका हुन्छन्, परमेश्वरको दूत हस्तक्षेप गर्छ र अब्राहामको विश्वास देखेर इसहाकलाई बलिदान गर्न रोक्छ। परमेश्वरले एउटा थुमाको प्रबन्ध गर्नुहुन्छ, जसलाई इसहाकको ठाउँमा बलिदान दिइन्छ। त्यसपछि परमेश्वरले अब्राहामलाई ठूलो आशिष दिनुहुन्छ। अब हामी गहिरो विश्लेषण गर्नेछौँ। अब्राहामको विश्वासको परीक्षण। परमेश्वरले अब्राहामलाई बोलाउनु भएको थियो र उहाँको प्रतिज्ञा अनुसार इसहाकबाट ठूलो राष्ट्र बनाउने प्रतिज्ञा गर्नुभएको थियो। हामी यो कुरालाई उत्पत्तिको पुस्तक 17 अध्यायको 19 मा पाइन्छ। यदि परमेश्वरले इसहाककै माध्यमबाट अब्राहामलाई ठूलो राष्ट्र बनाउने हो भने किन बलिदानको आदेश? हामी हेर्नेछौँ। यो अब्राहामको परमेश्वरप्रतिको पूर्ण भरोसा जाँच्ने माध्यम थियो। अब्राहामलाई प्रमाणित गर्नुपर्ने थियो कि उनले आफ्नो पुत्रभन्दा परमेश्वरलाई धेरै प्रेम गर्छन्। 2. परमेश्वरको योजना र इसहाकको बलिदानको छाया। इसहाकको बलिदान ईश्वरीय योजनाको एउटा सङ्केत थियो। इसहाकको बलिदान येशू ख्रीष्टको बलिदानको प्रतीक हो। जसरी इसहाकले आफूलाई बलिदानमा चढाउन तयार भए, त्यसै गरी ख्रीष्ट येशूले पनि संसारको पापको लागि क्रुसमा जानुभयो। इसहाकको ठाउँमा थुमा दिएको जस्तै ख्रीष्ट येशू मानवताको लागि परम बलिदान बने। परमेश्वरको इच्छा अनुसार आशीर्वाद प्राप्त गर्न आज्ञाकारिता आवश्यक छ। परमेश्वरले अब्राहामलाई धेरै आशिष दिनुभएको थियो, तर परमेश्वर चाहनुहुन्थ्यो कि अब्राहाम सम्पूर्ण रूपमा उहाँप्रति समर्पित रहून्। अब्राहामले इसहाक परमेश्वरको वरदान भएको बुझ्नु पर्थ्यो र यदि परमेश्वरले चाहे उहाँले पुनः जीवन दिन सक्नुहुन्छ भन्ने विश्वास गर्नु पर्थ्यो। हिब्रूको पुस्तक 11:17-19। जब अब्राहामले परमेश्वरप्रति आफ्नो पूर्ण समर्पण देखाए, परमेश्वरले उहाँलाई झन ठूलो आशिष दिनुभयो। 4. मानव इच्छाभन्दा परमेश्वरको योजना उच्च हुन्छ। यो आदेशले देखाउँछ कि परमेश्वरको योजना मानिसको सोचभन्दा उच्च हुन्छ। अब्राहामलाई परमेश्वरको योजना बुझ्न कठिन भए पनि उनले आज्ञा पालन गरे। परमेश्वर कहिलेकाहीँ हाम्रा जीवनमा कठिन परीक्षा ल्याउन सक्नुहुन्छ, जसले हामीलाई विश्वास र धैर्यमा बलियो बनाउँछ। इसहाकको बलिदानको कथा वास्तवमा ख्रीष्ट येशूको बलिदानको एउटा छाया हो। गहिरो रूपमा अध्ययन गर्दा यस घटनाले येशू ख्रीष्टको बलिदानसँग गहिरो सम्बन्ध राख्छ। यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। 1. इसहाक र ख्रीष्ट येशू बीचको समानता। इसहाक र ख्रीष्ट येशूको जीवनमा धेरै समानताहरू पाइन्छ, जसले देखाउँछ कि इसहाकको बलिदान ख्रीष्ट येशूको बलिदानको सङ्केत थियो। 2. मोरिया पर्वत र गलगथाको सम्बन्ध। अब्राहमले इसहाकलाई बलिदान गर्न लगेको मोरिया पर्वत नै पछि यरूशलेमको मन्दिर क्षेत्र भयो। ख्रीष्ट येशूले क्रुसमा मृत्यु बेहोर्नु भएको स्थान गलगथा यरूशलेमको नजिकै हो, जुन उही क्षेत्रभित्र पर्छ। यसले देखाउँछ कि परमेश्वरले इसहाकको बलिदानको घटनाबाट हजारौं वर्षपछि हुने ख्रीष्ट येशूको बलिदानको सङ्केत दिनुभएको थियो। 3. इसहाकको ठाउँमा थुमा, तर ख्रीष्ट येशू परम बलिदान। जब अब्राहमले इसहाकलाई बलिदान दिन लागे, परमेश्वरले थुमा दिनुभयो, जसलाई इसहाकको ठाउँमा बलिदान दियो। उत्पत्ति 22:13। यही तरिकाले ख्रीष्ट येशू परमेश्वरको थुमा बन्नुभयो, जसले संसारको पापहरूको लागि बलिदान दिनुभयो। यूहन्ना 1:29। इसहाक जोगिए, तर ख्रीष्ट येशू सम्पूर्ण मानव जातिको मुक्तिको लागि आफैलाई बलिदान गर्नुभयो। 4. परमेश्वरको प्रेम र बलिदान। अब्राहमले इसहाकलाई बलिदान दिन इच्छुक हुनु परमेश्वरको प्रेमको झल्को हो। जसरी अब्राहमले आफ्नो प्रिय पुत्रलाई परमेश्वरको आज्ञा पालना गर्दै बलिदान चढाउन चाहे, त्यसैगरी परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई संसारको उद्धारको लागि दिनुभयो। यूहन्ना 3:16। तर अन्तर के छ भने अब्राहमको हात रोकियो, तर परमेश्वरले आफ्ना पुत्र ख्रीष्ट येशूलाई बलिदान दिनुभयो। 6. विश्वास र आज्ञाकारिताको पाठ। अब्राहमले परमेश्वरको आज्ञा पालना गरे, जसरी ख्रीष्टले पनि परमेश्वरको इच्छा स्वीकार्नुभयो। मत्तीको पुस्तक 26:39। इसहाक आज्ञाकारी थिए, जसरी ख्रीष्ट पनि क्रुसमा जान पूर्ण रूपमा तयार हुनुहुन्थ्यो। इसहाकको बलिदान केवल एउटा ऐतिहासिक घटना मात्र होइन, बरु ख्रीष्ट येशूको बलिदानको भविष्यवाणी थियो। यस घटनाले परमेश्वरको उद्धार योजनाको झलक दिन्छ। इसहाकको ठाउँमा थुमा दियो, त्यसैगरी हामी सबैको ठाउँमा परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशू दिनुभयो। निष्कर्ष। उत्पत्ति 22 अध्याय परमेश्वर र मानिस बीचको सम्बन्ध, विश्वास, आज्ञाकारिता, बलिदान र परमेश्वरको कृपाको गहिरो चित्रण हो। यसबाट हामीले सिक्न सक्छौँ कि परमेश्वरप्रति अविचलित विश्वास राख्दा उहाँले हाम्रो लागि उत्तम मार्ग तयार गर्नुहुन्छ। परमेश्वरले इसहाकलाई बलिदान गर्न आदेश दिनुभएको मुख्य उद्देश्य अब्राहमको विश्वास, समर्पण र आज्ञाकारिताको परीक्षा लिनु थियो। यस घटनाले परमेश्वरको उद्धार योजनाको झलक दिन्छ र ख्रीष्ट येशूको बलिदानलाई सङ्केत गर्छ। परमेश्वर कहिलेकाहीँ कठिन परिस्थिति दिनुहुन्छ, तर अन्ततः उहाँले उत्तम मार्ग तयार गर्नुहुन्छ। इसहाकको बलिदान केवल एउटा ऐतिहासिक घटना मात्रै होइन, बरु ख्रीष्ट येशूको बलिदानको भविष्यवाणी थियो।
यस घटनाले परमेश्वरको उद्धार योजनाको झलक दिन्छ। इसहाकको ठाउँमा थुमा दिनुभयो, जसरी हामी सबैको ठाउँमा येशू ख्रीष्ट बलिदान हुनुभयो। यसरी उत्पत्ति 22 अध्यायले क्रुसको घटनाको छाया प्रस्तुत गर्छ, जसले देखाउँछ कि परमेश्वरको प्रेम र कृपा अनन्त छ। हस्, यहाँहरूको आजको दिन आशिषमय रहोस्। सबैजनालाई जय मसीह।